दिन खोजेका छौँ। कार्यक्रमको दोस्रो खण्डमा यहाँलाई स्वागत गरे पुनः स्वागत गर्न चाहन्छौँ र अब कुराकानी जोड्दैछौँ। नव सर्जक स्रष्टा हुनुहुन्छ उहाँ, कतारमा बस्नुहुन्छ, खाडीमा बस्नुहुन्छ, एउटा आफ्नो देशमा यानि कि के भएर उहाँ कतार जानुभयो, उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्दैछौँ। रामेछाप खाँडादेवी गाविस वार्ड नम्बर 5 रसकाँडा, यो साबिकको ठेगाना हो। अहिले ठेगाना परिवर्तन पनि भइसकेको हुनसक्छ नयाँ नियम अनुसार, नयाँ हाम्रो जुन पुनर्संरचना अनुसार, तर पुरानो ठेगाना उहाँ रामेछाप जिल्लाको एकजना छोरो, नेपाली छोरो भनौँ, परेली झिमझिम भन्ने एउटा लोकगीत उहाँले गाउनु पनि भएको छ र उहाँसँग हामी विदेशतिर बस्दाका र स्वदेशतिर बस्दाका र गीत सङ्गीतका कुराहरू हामी उहाँसँग जोड्दैछौँ। हाम्रो प्रेम सरलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर सर, एकदमै आरामै छु।
के गर्दै हुनुहुन्छ पछिल्लो समय?
अहिलेको समयमा म कतारबाट आएको करिब 1-1.5 महिना हुन लाग्यो।
हजुर।
त्यसको सिलसिलामा अहिले चुनावी माहौल चलिरहेको रहेछ। त्यसको अवधिमा विशेष गरी त म गीत सङ्गीतमै पनि व्यस्त हुन्छु। त्यसमा अहिले यो चुनावी माहौलले गर्दा गीत सङ्गीतलाई बढी प्राथमिकता दिन सकिरहेको छैन। अहिले विशेष गरी दुईटा गीतको रेकर्डिङको तयारीमा पनि थिएँ म। त्यो गीतलाई रेकर्ड गर्न पनि सकिरहेको छैन। खासै त्यस्तो कुनै पनि माहौल बनाउन सकिरहेको छैन।
घरायसै भेटघाटमै साथीभाइहरूसँग भेट्दै ठिक्क छ, समय गइरहेछ।
हजुर हजुर, एकदमै। हजुर सर,
यहाँ कति दिनको छुट्टीमा आउनुभयो?
म करिब करिब 2 महिनाको छुट्टीमा आएको छु। अब जहाँसम्म लाग्छ साथीभाइहरूसँग भेटघाट साथसाथै गीत सङ्गीतको कामले गर्दा सायद मैले अर्को महिना पनि एक महिना पनि थप्छु होला भन्ने।
2 महिना 3 महिनाको बिदा भयो।
हजुर, 3 महिना। हजुर हजुर
अनि कतार भन्ने बित्तिकै नेपाल जस्तो त छैन, पक्कै पनि खाडी हो, गर्मी होला, यानि कि गाह्रो छ अर्काको भूमिमा।
हजुर। छैन छैन। हजुर, एकदमै एकदमै। हजुर,
कस्तो छ कतारको अवस्था, कतारतिर नेपालीहरूको अवस्था यानि कि कस्तो थियो त्यति बेला?
अहिले जुन तपाईँले एकदमै हामी नेपालीहरूको लागि एउटा खाडी मुलुकमा भइरहेको विशेष कुरालाई जोडेर एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अहिलेको स्थितिमा खाडी मुलुकमा एउटा निकै नै गर्मीको एउटा गर्मी देश हो होइन। तपाईँको 50-52 डिग्रीको हाराहारीमा पुग्छ गर्मी जुन जुलाईको बेलामा। त्यो अवस्थामा नेपालीहरूले एउटा आफ्नो बाध्यताले गर्दा एउटा जुन अर्काको देशमा परिश्रम गर्न पर्दाखेरिको पीडा छुट्टै हुन्छ होइन, एउटा बाध्यता छ। त्यो कारणले गर्दाखेरि पनि घर परिवार सबैलाई छोडेर एउटा बिरानो मुलुकमा पुगेर 50-52 डिग्रीको तापक्रममा हामीले चाहिँ पसिना बगाइरहनुको मूल्यआन सायद बढी नै धेरै नै हुन्छ होला होइन। त्यस कारणले अहिलेको अवस्थामा निकै गाह्रो छ। कतिपय साथीहरूलाई कम्पनीले भनेको जसरी स्यालेरी दिइरहेको छैन।
यहाँ के गर्नुहुन्छ कतारमा खासमा?
म कतारमा ड्राइभिङ गर्छु।
ड्राइभिङ, गाडी चलाउनुहुन्छ, चालक।
हजुर, गाडी चलाउँछु, चालक। हजुर।
कस्तो छ कतारको अवस्था र नेपालको अवस्था यसो तुलना गर्दाखेरि गाडी चलाउँदाखेरि सजिलो गाह्रो कस्तो छ?
तपाईँको नेपाल र कतारमा गाडी चलाउनेको अवस्थालाई तुलना गर्न पर्दाखेरि एकदमै गाह्रो छ कतारमा। तपाईँको नियम कानुनदेखि लिएर सबै कुरा एकदमै परिवर्तन फरक छ। त्यो भएको हुनाले गाह्रो छ। अब यहाँ भनेको त्यस्तो खासै कानुन त छ, कानुन भए पनि त्यति परिपक्व छैन जस्तो लाग्छ। तपाईँको कतारमा थोरै एउटा सानो गल्तीले गर्दाखेरि पनि धेरै ठुलो भारीहरू बोक्नुपर्ने र त्यस्तो खालको सिर्जना हुने खालको गर्छ। त्यस कारणले नेपालको भन्दा धेरै गाह्रो छ कतारमा ड्राइभिङ गर्नको लागि।
तपाईँले कतिवटा गीत निकाल्नु भएको छ?
गीत सङ्गीतको कुराकानी गर्नु पर्दाखेरि मेरो नै लय शब्दमा चाहिँ दुईवटा गीत एल्बम आइसकेको छ बजारमा।
आइसकेको छ।
हजुर, अहिले पछिल्लो समयमा मेरो आफ्नै लय शब्द अनि मेरो आफ्नै स्वरमा र पूर्णकला विशीको स्वरमा परेली झिमी झिमी बुर्तिपाङ म्युजिक प्रणालीबाट मैले बजारमा ल्याएको छु अहिलेको अवस्थामा।
एउटा चालक यानि कि खाडी मुलुकमा काम गरिरहेको मान्छे यो गीत सङ्गीतमा हाम फाल्नुको अर्थ किन यो गीत सङ्गीतमा हाम फाल्नुभयो?
हजुर हजुर, एकदमै राम्रो भनाइ उठाइदिनु भयो। म एउटा सानैदेखिको मेरो एउटा सोख, मेरो सपना जस्तो पनि हो। म एउटा दुई विधामा म एकदमै लागि पर्ने मेरो सानैदेखिको सोख थियो। एउटा खेलकुद क्षेत्र अनि त्यसपछि गीत सङ्गीतमा लाग्ने मेरो एकदमै सानैदेखिको चासो थियो। त्यस कारणले मैले चालकतिर जानभन्दा पहिले म एउटा खेलकुद क्षेत्रमा पनि क्रियाशील थिएँ। मैले खेलकुद क्षेत्रको कुरा गर्नुपर्दा नेपाल चित्रयो क्रान्तिको ब्ल्याक बेल्ट पनि पास गरेको छु। त्यो चालकतिर जानभन्दा पहिले र पछि म चालकतिर गएँ। अब नेपालको स्थितिलाई हेर्दाखेरि होइन, अब एउटा सिफ्ट त गर्नै पर्छ भन्ने सोचेँ, त्यस कारणले मैले चालकतिर गएँ। त्यसपछि सानैदेखिको सोख दुइटै सोख हो, त्यसको साथसाथै अब मैले गीत सङ्गीतलाई पनि एकैचोटि साथ दिन नसक्ने भएको हुनाले केही समय ढिला भयो र केही समयपछि भए पनि जसोतसो गरेर मैले गीत सङ्गीतमा म प्रवेश गरेँ। अहिले बजारमा ल्याएको गीत सँगसँगै आएको छु।
पक्कै पनि यहाँ कसैको लहलहीमा लागेर यानि कि खाडीमा कमाएको पैसा खल्तीमा हाल्दाखेरि टक्क 1000 2000 यानि कि 1 लाख 2 लाख जति पैसा कमाइयो, अब किन निकाल्नुपर्छ, केही नभए चर्चामा आउनुपर्छ भन्ने हेतुले चाहिँ पक्कै होइन होला, यसमा विश्वास गरौँ।
हजुर, होइन, हजुर
यो खाडीमा गाडी चलाउँदाखेरि यहाँले कस्तो खालको गाडी चलाउनुहुन्छ, यानि कि निर्माण क्षेत्रको यानि कि मान्छे बोक्ने कस्तो गाडी चलाउनु?
हजुर, मेरो चाहिँ क्याटरिङ सर्भिस कम्पनी हो, अमज क्याटरिङ सर्भिस भन्ने कतार दुवा कतारमा छ। त्यसमा चाहिँ मेरो स्टाफहरू मैले पिकअप।
मैले यति सोध्नुको अर्थ के भने त्यो गाडीमा तपाईँ आफै चालक भइसकेपछि नेपाली गीत कतिको बजाउनुहुन्छ?
हजुर हजुर हजुर, एकदमै खुसी लाग्यो, तपाईँले धेरै राम्रो प्रश्न उठाउनुभयो, त्यसको लागि धन्यवाद। मैले तपाईँको म आफूले ड्राइभिङ गरिरहेको अवस्थामा एकदमै धेरै मात्रामा मात्रै होइन, धेरैभन्दा धेरै मैले गीत नेपाली लोकगीत सङ्गीत नै सुन्छु। कतार अलिकता सानो देश छ, छोटो बाटोमा भए पनि मैले धेरै लोकगीत, धेरै जसो लोकदोहोरी गीत नै मैले बजाउँछु, किनकि म लोकदोहोरी प्रेमी परेँ।
अनि गाडीमा चढ्ने कतारिया नागरिकहरू यानि कि त्यो क्षेत्रका मान्छेहरू, अरू नबुझ्ने मान्छेहरूलाई, नेपाली गीत नबुझ्ने मान्छेहरूलाई त अप्ठ्यारो होला नि।
हजुर, अप्ठ्यारो त खासै हुँदैन। अब उनीहरूले पनि नेपाली गीतलाई एउटा नेपाली भनेपछि एउटा छुट्टै पहिचान बनाएको छ एउटा नेपालीले, त्यो भएको हुनाले पनि उनीहरूलाई विश्वास छ एउटा नेपाली राम्रो छ। पक्कै पनि नेपाली लोक सङ्गीत पक्कै नै राम्रो, एउटा नबुझे पनि, वास्तविक नबुझे पनि उहाँहरूले हामीले बजाउँदाखेरि लोकगीत एकदमै राम्रो छ, नाच्नुहुन्छ गाडीमा। हजुर हजुर, एकदमै, हजुर एकदमै, हजुर एकदमै,
गाडीमै नचाउनुहुन्छ पक्कै पनि कस्तो गर्वको कुरा गर्नुभयो, सुन्दाखेरि नै छाती फुलेर आउँछ। अब हामी परेली झिमी झिमी एउटा गीत तपाईँले यो बजारमा ल्याउनु भएको एल्बम नै भनौँ, पछिल्लो समय एउटा गीत नै हो।
हजुर।
यसको लागि यो परेली झिमी झिमी नै रचना कसरी गर्नुभयो?
म एउटा लोकदोहोरीलाई अत्यन्तै नजिकबाट निहाल्ने व्यक्ति। म पनि एउटा पछि गएर लोकसङ्गीतमा एउटा राम्रो नै गायक बन्छु भन्ने मेरो सपना। त्यो भएको हुनाले मैले थोरै समय अब कतारको अर्काको ठाउँमा बसेर थोरै समय पाउने साथ पनि पाउने बित्तिकै म एउटा गीत सङ्गीतलाई नजिकबाट निहाल्थेँ र गीत सङ्गीत कोर्ने गर्थेँ। त्यसको सिलसिलामा मैले परेली झिमे झिमेलाई यो खालको एउटा रोमान्टिक गीत निकालौँ न, रमाइलो गीत भन्ने खालको युवादेखि वृद्ध अवस्थासम्मकोले पक्कै पनि रुचाउँछ होला यो खालको गीतलाई भन्ने सोचेर मैले एकजना साथीलाई पनि, सहकर्मी साथीलाई पनि सल्लाह लिएँ।
रमाइलोको लागि।
उहाँले पनि भन्नुभयो एकदमै राम्रो छ यो गीत, तपाईँले एकदमै राम्रो लय शब्द निकाल्नुभएछ, यो गीतलाई एकदमै प्राथमिकता दिनुहोस्, पक्कै पनि दर्शक श्रोताले मन पराउनुहुन्छ भन्ने उहाँको पनि सल्लाह आयो। त्यो हुनाले मैले परेली झिमे झिमेलाई बजारमा ल्याएको छु अहिले।
छोटो कुराकानी भयो होइन, तर यसमा मैले केही सोध्न छुटाएको होला, यानि कि तपाईँको गीत त हामी सुन्ने नै छौँ, त्योभन्दा पहिला केही सोध्न छुटाएको छौँ भने भन्न सक्नुहुन्छ?
हजुर हजुर हजुर। हजुरले परिपक्व तरिकाले सोध्नु भएको छ जस्तो लाग्छ, कहीँ कतै छुटाउनु भएको छैन जस्तो नि लाग्छ मलाई। र अहिलेको अवस्थामा कुरा गर्दाखेरि एउटा गीत सङ्गीतलाई नजिकबाट निहाल्नुपर्छ, एउटा लोक संस्कृतिलाई जोगाउनको लागि एउटा लोकगीत आम नागरिकले सुन्न पर्छ जस्तो लाग्छ। एउटा लोकगीत लोक संस्कृति भनेको हामी नेपालीहरूको एउटा महान हो जस्तो लाग्छ। एउटा लोककला संस्कृति जोगाउन लागि सबै नागरिकले लोककला संस्कृतिलाई जोगाउनको निम्ति लोकगीत सङ्गीतलाई बढी चासो दिनुपर्छ जस्तो लाग्छ मेरो भनाइ चाहिँ।
धेरै धेरै धन्यवाद। यो छोटो समयमै आफ्ना धेरै कुराहरू हटाउने प्रयास गर्नुभयो।
हजुर हजुर हजुर
हामीले छोटो समय उपलब्ध गराएर पनि अमूल्य समयका बावजुद यहाँसम्म आएर सहयोग गरिदिनु भयो, यानि कि हाम्रो कला हाम्रो संस्कृतिलाई माया गरेर आइदिनु भयो। तर हामी जाँदा जाँदै अब तपाईँको सुरुमा तपाईँले गाउनुभएको परेली झिमझिम, एउटा चालक मान्छे, एकजना युवा, कस्तो स्वर रहेछ, उहाँले कस्तो गीत गाउनु हुँदो रहेछ भन्ने आम श्रोता मित्रहरूको, आम जनमानसको इच्छा पनि पुरा गर्ने र सँगसँगै तपाईँको रेकर्डेड गीत पनि हामी बजाउँछौँ।
हजुर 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 हजुर
त्यो गीत तपाईँको स्वरमा।
हजुर, धन्यवाद। हेर्दा हेर्दै बेहोस भइढाले, तिम्रो रूपले मेरो त मन जले, मन पर्यो तिमी ओइ काली, मन पर्यो मलाई तिमी मान्छे नकली परेली झिमी झिमी, बेहोस भइढाले। तिम्रो रूपले मेरो त मन जले, मन पर्यो तिमी ओइ काली, मन पर्यो मलाई तिमी मान्छे नकली परेली झिमी झिमी, ओइ काली मन पर्यो मलाई तिमी मान्छे नकली परेली झिमी झिमी।